के नेपाल सानो छ? महाकवि लक्ष्मी प्रसाद देवकोटा। नेपाल सुन्दर, शान्त, विशाल। मैले आफैले एक दिन लेखेथे, विशालको भावना कसरी आयो म भन्न सक्दिनँ। भूमण्डलका नक्सा पल्टाउनुहोस् र हेर्नुहोस् त नेपालको परिमाण कत्रो छ। यो सानो बुध महासागरमा त्यसै बिलाए जस्तो देखिन्छ। यो सानो टुक्रा हिमालय पहाडको रेखामा सानो कोठा जस्तो लाग्छ। कति देश र जातिले यसको नामै सुनेका होइनन्। यो शान्तिको हरियो राजधानी जस्तो पृथ्वीको सानो प्यारो टुक्रालाई अघि बढेर देखाउनुभन्दा आफूलाई छिपाउनुमा ज्यादा रुचि देखाउँछ। यसलाई एकान्त मनपर्छ। संसारको घच्चा घमासानमा पसिना काडी हिस्सा लिनुभन्दा ध्यान र ज्ञानको गङ्गातिर र हिमगिरी शिला यसलाई ज्यादा मनपर्छ। आधुनिकतामा जिज्ञासा राखे तापनि यो प्राचीनको पुजारी हो। आजसम्म लुकामारी खेलेर हिजोको सुनौला प्रभातको सपना देख्न चाहन्छ। सानो छ तर स्वर्ग छ, अल्प छ तर आँखो छ, खुट्टा छ तर आफै विश्व छ, दूर छ तर दूरताको दिव्य जादु। यो भारत माताको मुटु फेला पार्ने थोरै छन्, किनकि यो पर्वतस्थानको भित्र गहिराईमा छिपेको छ। हिरा सानो हुन्छ, मोती सानो हुन्छ, मणि सानो हुन्छ, मिष्टभाषी निर्मल शिशु सानो हुन्छ, आँखाको नानी सानो हुन्छ, मुटुको केन्द्रको झल्का झन् सबैभन्दा सानो हुन्छ। यो पृथ्वीको सानो शिरबिन्दु नै होस् तर ओकारको बिन्दु झैँ परमानन्द धनीभूत छ। सानो भनेको के हो? ठुलो भनेको के? यो दुनियाँमा तारालाई ठुलो भनौँ भने अनन्त आकाश जुनकिरी जस्ता देखिन्छन्। बालुवाका दानालाई सानो भनौँ भने एक कण सूक्ष्मदर्शी यन्त्र र विज्ञानले विश्वको झिलमिली जादुगरी दर्शाइरहेछन्। संसारमा सानो र ठुलोका दुई दृष्टिकोणका भेद छन्, एक भौतिक र एक आध्यात्मिक। नेपालभन्दा चीन ठुलो कसैले मलाई भन्यो भने त मलाई मान्छेभन्दा हात्ती ठुलो भनेको सुन्दा हाँस्न मन लागे जस्तो लाग्छ। माटोको परिमाण खेत ठुलो म गन्दिनँ, त्यसको गुण, अवस्था, उब्जनी र भावुक प्रभावको कसीले मात्र। ब्रिटिस म्युजियमका लर्ड म्याकालाले निलेका सबै पुस्तकहरूको डङ्गुरभन्दा कालिदासको शकुन्तला धेरै जस्तो ठुलो लाग्छ। धत, नेपाली पनि पढ्नु। हाम्रा ठिटा लेखक कनिकुथी बोक्रा लेख्छन् भनी नाकठाडी मिजाजको अङ्ग्रेजी वाचक चस्मा झल्काएर भन्छन्। मलाई रुनाको अवकाश नभए पनि दयाको भावले त्यस्ताको देखासेखी उल्टो पाखण्डीपन हेर्न मन लाग्छ। अङ्ग्रेजी लवजहरू उप सूर्य नअस्ताउन् तापनि म नेपाली शब्दहरूमा त्यो जादु पाउँछु जो ग्रीष्म गरम विदेशबाट फर्कदा शीतल झरनादार पहिलो चढाउनको पहाडी वनमा प्रथम स्वागतवासी मधुर हावाको लहरसँग कोहो कोहोको सौन्दर्य संसारमा नवजाग्रत प्रश्नका साथसाथै नेपाली वनको फुट्दो सुगन्धमा मिसिएर आउँछ। सेक्सपियर, मिल्टन, गेटे इत्यादिका कल्पना र महाकाव्यभन्दा मलाई नेपाल पहाडको सरल भावबहिनी, व्याकरण विरोधी, हृदय निनादिनी प्राकृतिक कविता धेरै आनन्द दिने हुन्छन्। वाल्ज सुन्न चाहन्न, तर पहाडको सानो कुनामा झोपडी बनाएर वसन्त कोकिल झैँ कता कताबाट तीनतारे सारङ्गी बोकेर झुलुक्क देखा पर्ने गाइनेको रानी बनैमा सुन्न चाहन्छु। विदेशले कति घिच्याएको छ हामीलाई। हामीहरूको नक्कल मातृभाषाका शब्द तोडफोड गरी ककनो झोक्कामा रवाफ देखाउन चाहन्छौँ। यद्यपि हामीलाई प्रकृतिले त्यस्तो सङ्गीत, सरल मुख र नासिका दिएको छ जो अरूको दोषी रवाफले कहिल्यै नक्कल गर्न सक्दैन। अङ्ग्रेजीका लवज र टोनमै के यस्तो छ जो हृदयमा खिरखिराउँछ, जो तारमा मिल्दैन तर किरिङमिरिङ गर्दछ। अप्राकृतिक नक्कलीपनमा रवाफ राख्न खोज्नका प्रवृत्तिले हामी अरू स्कुली ठिटाको कम्ती छु भन्ने भाव पोषण गर्दछौँ भन्ने स्पष्ट देखिन्छ। कोही हिन्दी भन्छन्, कोही बङ्गाली, म भन्छु निला पहाडहरूको प्राकृतिक भाषा, झरनाहरू घुसेका मिठा लवज, हिमालयनको झल्का पसेका शब्द, अमरवल्लभीहरू डढेका बाई मात्रा, चराचुरुङ्गीहरूसँग उड्ने र बोल्ने अक्षरहरू। मेरो भाषा ज्यादा नफैलेको होस्, तर मेरो इन्द्रेणीको झरना यही हो। सानो, मिठो, शान्त, सुगन्धी, अनुपम। बस मेरा निमित्त यही हो नेपाल। यहाँ वाग्नर कोदाली खनिरहेछन्, सेक्सपियर हलो जोत्ता हुन्, टिसियन र टर्नर भेडा चराउँदा हुन्। शुक्रकीट गुफामा घोत्लिरहेका होलान्। कालिदास असाढको 15मा धारा प्रवाह गीत गाइरहेका होलान्। म कहाँ सान्डुले दाउराका भारी बोकेर ल्याउँछन्। मेरो वनमा हेलेन केलरहरू गीत गाउँछन्। यहाँ कति सावित्रीहरू छन् जसका कथा संसारले सुनेकै छैन। यहाँ कति साहित्य छ जो लेखिएकै छैन, न लेखिनेछ। नालाहरूका प्राकृतिक वेद बुझ्ने आजकल कति हृदय होलान्। यहाँका सूर्योदयका सुनौला दृश्य कान्तिपुरीमा के जान्ने छैनन्? के साना चराहरू हृदयाकाशमा अमर बेलीकुञ्ज बोल्दैनन्? के गुलाबको छातीमा टप्केका रजनी घनीभूत मोतीदाने शीतलप जस्ता प्रेमका कणहरू जो मभित्र खादिलो भइरहेछन्, के ती साना छन्? सच्चा आर्य भावना जसलाई भनिन्छ, त्यस्ता मानव भावनाहरू उत्पादन गर्न सक्ने, हर हमेसा हृदयमा देह संस्कार जागरण गर्ने बागमती तुहिन तरल निर्मल शिशु तरङ्गहरूको मनोहर कलकलले पवित्र शैशवावस्थाको शान्त तरल भाव प्रवाहमा खेलाएर राख्ने भूमि यदि संसारमा कुनै छ भने नेपाल छ। किनकि यहाँ कारखानाको धुवाँले दूषित वायुमण्डलमा सभ्य माकुराको जालो जस्ता तरङ्गहरू खेल्न पाउँदैनन्। यहाँ प्रशस्त शैशव नवीन खोज र त्यसको जादु नेपाली हृदय, नेपाली आबहावाको र खानपिनका असरले गर्दा सच्चा आर्य भावनाहरूको स्पन्दन र आर्य सपनाले सजीव छ। र अरू देशमा मैले कहिले पनि भावुक नैर्मल्य र सरलता पाउन सकिनँ। यहाँका मनुष्य मनुष्यलाई मनुष्यको दृष्टिले हेर्दछन्। सभ्यमानी देशहरूमा मनुष्य मनुष्यलाई हिंस्रक जन्तुको दृष्टिले हिंस्रक जन्तुलाई हेरे झैँ हेर्छन्, जो नेपाली होइन र नक्कलपन चाहन्छ, जसलाई सरलता राम्रो लाग्दैन। पहाडका शिशुहरू सन्तोष अनुभव गर्छन्, मैदानका ताता मगजहरू खालि असन्तोषमा उम्लिरहेछन्। जहाँ नेपाली नजर देवता देख्दछ, उहाँ अरूको नजरमा ढुङ्गो देख्दछ। प्रकृतिमा ईश्वर लीला देखेर स्वदेशी हृदय गदगदाउँछ। यहाँ विदेशी खालि विज्ञानको अँध्यारो भूल भुलैयाभित्र पस्दछ। यहाँ ईश्वरका झलझल्ती जताततै छरिएका छन्। ज्ञान विवेकको अधेरीमा पाइन्न। विज्ञानभन्दा ज्ञान मूल्यवान छ। मान्छे जडमा अन्धयन्त्र लगाएर अन्धो विवेकले बोक्रे नियम पत्ता लगाउनमा आफ्नो गौरव सम्झँदै अन्धविश्वास भन्नेले आफ्नो अन्धविश्वास उप आँखा चिम्लिरहेछ। तर हाय हाय, नेपाली हृदय त भन्दा सुन्दर शान्त सजीव कुरा संसारमा के होला? म त्यहाँ सब चिज पाउँछु जहाँ जीव पाएथे। उहाँ मेरो आत्मा जागृत भएर मानव जीवनको जादुका निमित्त आँखा खोलेर उठ्यो। म त्यहाँ मानव संसाधनको सम्पूर्णता देख्छु। म केही सौन्दर्यको चिज देख्थिनँ जो म नेपाल संसारमा पाउन्न। यो हिमालयको पवित्र जादु भने नेपाली माटोको मूर्ति जो मै हुँ, जो स्वर्गको झिल्काले घिच्किएर जीवन भन्ने ज्योतिले सजीव भएर जाग्थ्यो। यो मनुष्यलाई नेपालमा अनन्तता छ। यहाँ पृथ्वी मण्डलमा हुन सक्ने र भएका समस्त जीवहरूको सूक्ष्म प्रतिबिम्ब टनाटन छ। हिउँदको दृश्यमा ध्रुव प्रदेशको नमुना, ग्रीष्म बरसातको दृश्यमा नैरक्षण मुलुकहरूको नमुना यही नजर सामुन्ने छ। यही सब आबहावा पाइन्छन्। यही छन् बेबिलोनका ह्याङ्गिङ गार्डन, झुलन बाग, यही छन् 300 नायगरा फल्स। चीनको पर्खाल सात आश्चर्यमा गन्नेले यी नेपाली किनारका महान पर्खालमा चमत्कार नदेख्नु नेपाली नहुनुको अन्धता हो। चाँदीको झलझलाउँदो गौरीशङ्कर महल नजर सामुन्ने नै छँदैछ। यहाँ के छैन? मलाई आश्चर्य लाग्छ, के छैन? स्वर्ग यसै माथि छ, नरक यसै तल छ। परमेश्वर यही दिनभरि र मानव आत्मा यहीँ वरिपरि। आकाशको अनन्ततामा विशाल नक्षत्रहरू यसकै अगाडि जुनकिरी झैँ नाचिरहेका छैनन्? तब म फेरि दोहोऱ्याउँछु, यहाँ के छैन? स्वर्गको चमत्कार कि पृथ्वीको परिपूर्णता? मैदानी देश चिच्याट लाग्दो हुन्छ। त्यहाँ आँखालाई शीतलता केही पाइन्न। जता हेऱ्यो उतै कतै निचा कलात्मक चुनाव, चित्रकला, रेखाहरू, रङ र छाया र फाहरू, शिखर लहरका झलमलाहट, पृथ्वी त्यसै हर्षले उम्लिरहेर चुलिँदै स्वर्ग छोएर टुप्पामा सुनौला मुस्कुराहट लिएर हाँसिरहेकी पाटा छवि छाया वनको मिरमिरे मधुर नीलिमा यो मिठास र मोहनी मैदानमा पाइन्नन्। मैदान बोधो छ, एकनासले लाटो जस्तो। मैदान चित्रकारी हुन सक्दैन, तस्बिरको भुइँ जस्तो हुन्छ जसबाट सच्चा तस्बिर झिकिदिएको छ। तर पहाडी देशको दृश्यमा भिन्नताको माधुरी छ। यहाँका रङ्ग गाढा र रसिला छन्। यहाँ सूचनात्मकता छ जो कविता र सङ्गीतको मुटु हो। यहाँ जीवन एकोहोरो गाडा सडक जस्तो देखिन्न। यहाँ औपन्यासिकता छ, कतै उचाइ कतै निचाइ, चढ्नाको जादु, हेर्नाको मोहनी, सुन्नाको माधुर्य। भारत मैदान पहाडको माटोले उब्जनीको सेखीसम्म गर्दछ, तर रित्तो पट बिछ्याए जस्तो मात्र छ। यहाँ हर एक पटमा सच्चा चित्रकारी छ। एक पहाडका कुनामा बसेर हेर्नु, दुई तीनतर्फ दृष्टि दिँदा उही ठाउँ ठाउँबाट दुई तीन संसार देखिन्छन्। म कहिले हेर्दा हेर्दै देखिरहेछु एकै पहाडमा चार किसिमका चित्रहरू, छाया, घाम, सिमसिमी, पानी र कुहिरो। जुन पृथ्वी यति सस्यशालिनी छन् जसमा यस्ता सौन्दर्यका विभिन्नताहरू रङदार छन्। यहाँ एक पहाड एउटा सजीव दुनियाँ छ, चरा, मृग र बाघको परिपूर्ण संसार, जसलाई हेर्दा मुटु विचित्र त्रासले ढुक्क फुल्दछ। यहाँ ढुङ्गामा चाँदी जिब्रा छन्, झ्याउका मोती छरिएका छन्, जहाँ नालामा दिव्य भाषण, जहाँ पत्थरहरू सजीव दुनियाँका हलचल झैँ हमेसा बोलिरहेछन्, जहाँ प्राकृतिक रङ्ग रङ्गका दृश्य चित्र रची रची रङ्ग रोशनी परेका कुशलता प्रदर्शन गरिरहेकी छन्, जहाँ लहराहरू राष्ट्रिय झण्डा झैँ प्राकृतिक पर्खालमा फरफराइरहेछन्, अनेकौँ फूलहरूले सुशोभित बनेर जहाँ सर्वोच्च हिमालय शासन गरिरहेछन्। के त्यहाँका मनुष्यका कल्पनामा बाल रेखाचित्र र कार्यहरू बनिरहेका होइनन्? मलाई किन किन यस्तो लाग्छ कि हिमालयको विशाल उचाइको नजिक रहेको जति तिनको गौरव र तिनको उच्चतासँग म भित्रभित्र गाँसिएको हुन्छ, स्याड्य भूमिका पुत्रहरूमा मगजका उब्जनी प्रतिभा हुन्छ र उनका कल्पना चित्रहरू विपिन प्रचुर हुन्छन्। ज्यादा जसो कविहरू फुलबारीको नजिक जन्मन्छन्, महापुरुषहरू पहाडको नजिक। दुधमुखे शावकहरूका चेहराले मान्छे धेरैजसो साधु बन्छन्। बाघ पाल्ने वनका नजिकका वीरका झोलुङ्गालाई प्रकृति माताले हल्लाइरहेकी हुन्छिन्। धेरै चराहरू बोल्दो देशसँग म कविताको सम्बन्ध देख्छु। मनका गम्भीरता गोधुलीमा मलाई विवेकको अँधेरी र ज्ञानको पूर्ण उज्यालोको दोसाँधमा रहने भावनाहरूलाई व्यक्त हुँदै आउँछन्। म नेपाललाई हुँदा वनकालीमा आनन्द पाउन सक्छु, तर कलकत्ता जाँदा बिर्सिन्छु। पहाड र गानाको नित्य सम्बन्ध छ, जस्तो वाक र अर्थको। स्वर्ग वर्षन्छ यहीँ। पहाडी अविरल झरझरको सङ्गीतद्वारा भावनादोष सुधार हुन सक्दछ, किनकि सङ्घर्ष विकृति मानव हृदयहरूका प्राथमिक सुर मिलाउने भावहरू यहाँ पाइन्छन्। यी पातहरू सब हरिया भाव बन्दैछन्, यी सरसर हृदयमा दगुर्दैछन्। तब म विशाल किन नलेखौँ? विशालको भावना हिमालयको श्वासमा थियो, पहाडहरूको निलो रङमा, प्रकृतिको प्रचुर उदारतामा, अनेक नन्दनहरूको चिरबिरमा, प्रेमको भूमि, आत्माले रोजेका आनन्द र अन्वेषणको आफ्नो विश्व, जहाँ म पशुभावको मनुष्यबाट पुरा मनुष्य भएर विकसित भइरहेछु। जसलाई शैशव सम्पूर्ण अनन्त सम्झन्थ्यो, म यसको मार्मिक अंश बनेर बिउझेको थिएँ। यसको तातो रातो गुलाबी कलिलो चैतन्य। जब पहाडको पिपलको गानादार बोटमुनि म बसौँ तब मलाई विशालताको चैतन्य स्फुरण हुन्छ। जब म वनकालीमा गएर एकछिनसम्म मौन आनन्दमा टोलाउँछु तब म साथीलाई भन्दछु, आहा क्या विशाल भावना मलाई फुरेर आयो। जता हेऱ्यो विशालताभन्दा ज्यादा टटकारो नेपालमा केही पनि छैन। जति भए पनि आफ्नो मातृभूमि जस्तो ठुलो चिज दुनियाँमा केही हुँदैन। आफ्नो हृदयको स्नेह सानो केन्द्रमा तीव्रता लिँदो रहेछ जस्तो घामको स्वभाव छ। जति क्षेत्रफल बढायो उति पतलाउनु प्रेमको प्रवृत्ति रहेछ जस्तो ख्याल हुन्छ। म विश्वप्रेम मातृभूमिमा सिक्दछु, न कि विश्वमा। मातृभूमि प्रेम नेपालको महत्त्व मेरा मगजका गिर्खा गिर्खाहरू थाहा पाउँछन्। हृदयमा हौ झिलिक्क झिलिक्क नेपाल म विश्वको अन्तर दूर कुनामा अहिले भएको भए त को होस् भन्ने कुनै भ्रमणप्रिय गन्धर्वको प्रश्नलाई म उत्तर दिन्थेँ नेपाल। मृत्यु स्वर्गबाट ओर्लदा त के चाहन्छस् को प्रश्नमा पनि म प्रत्युत्तर दिन्थेँ नेपालको भलाइ। अरू मुक्ति खोजुन्, स्वर्गपछि दौडुन्, म खोज्छु नेपालको तर्फ अविरल शुभकामना र नेपालको अनन्त सेवा, चाहे स्वर्ग होस् चाहे गौरव। अरू देशका गौरव मलाई नबताऊ, मेरो हृदय जान्दछ मेरो हिरा कहाँ छ र उसको झलक कस्तो छ। हँसी उडाउने हँसी उडाउँछन्, तर म भन्दछु कि मेरो मातृभूमिमा यो आर्य सभ्यता छ जसले संसारलाई एक विशाल युगसम्म आध्यात्मिक पोषण पुर्याउन सक्दछ। अरूका श्रीपेज शिरमा रहुन्, मेरो स्वदेशको श्रीपेज हृदयमा रहन्छ। विदेश भनेको सपना हो, एउटा कता कताको कथा हो, नदेखेकै झिलमिली हो, अस्पष्ट अग्राह्य बाहिरी कुरा हो जो मेरो क्षितिजभित्र पर्दैन। त्यससँगको मेरो नजरको के नाता? कति थोरै नेपालवासी सम्झँदा हुन् कि यो नेपाली तारामण्डलले अर्धगोलार्ध बाहिर कुनै दुनियाँ छ। वास्तवमा साधारण मनुष्यका निमित्त शिरमाथिको आकाश गोलो भन्दा ठुलो चिज केही हुँदैन र उसले सम्झँदैन कि यो खाली विशालताको एक अल्पखण्ड हो। पूर्णात् पूर्णमिद भने जस्तै मलाई यस बाहिर अर्को क्षितिज भन्ने बुझ्नमा नै के फाइदा। सम्पूर्ण अनन्त विश्व देख्ने नजरले सूर्यलाई कस्तो सानो सेतो कनिको भन्दो होला, तर पृथ्वीवासीलाई सूर्य सेतो रापको जीवनदाता भगवान नै ठहरिन्छ। मेरो स्वदेश नै मेरो विश्व हो, विपना हो, मेरो सत्य हो, एउटै खादिलो अस्तित्व हो। जब म विदेशमा हुन्छु तब बोलचित्र र नाटक हेरिरहेको हुन्छु। जब म स्वदेशमा हुन्छु म जीवन अनुभव गरिरहन्छु। स्वदेश प्रेम सङ्कुचित गुण हो भन्ने लेखकले आजकलको साङ्ग्रोपनादेखि वाक्क भएर कलम लिएका हुन्, तर ठाकुर बाबाको देखासिकी गर्ने सबै सिकारु विश्वप्रेमी विश्वसिद्धान्ती लेखक र कवि भुल्दछन् कि विश्वप्रेम भनेको चिज स्वदेशमै विकासिन्छ र जसले आफ्नो जाति आफ्नो राष्ट्रको प्रेम राख्न सक्दैन त्यसले विश्वप्रेम राख्छ भन्नु ताती गर्न सिक्नु अगाडि दगुर्न जान्ने हुनु मात्रै हो। बालुवामाथि घर बनाउनु भनेको त्यही हो। मेरा सपना पनि नेपालीपनको ग्रहणीय गुण छाडेर उड्न खोजे भने नबिर्सने बादलभन्दा बेकम्मा हुन्छन्। सजीव अनुभवहरूको कलात्मक प्रकाशन साहित्य हो भने जो सच्चा नेपाली छैन त्यसले नेपाली साहित्य लेख्न सक्दैन। नेपालको हर एक दृश्य र अनुभव वस्तु म भित्र मिलान लिएर विचार, भाव र सम्झनाका स्वरूपका अनेक क्रियाद्वारा आत्मप्रकाशन लिइरहेछन्। सार्वजनिक विश्व सत्यात्मक जातीय कल्याणकारी तत्त्वहरूका सम्बन्धको आधारमा म लेख्दिनँ। लेख्ने नेपाल हो, म बोल्दिनँ, बोल्ने नेपाल हो। मेरा विचार होइनन्, नेपालका अनुभूतिगम्य दृश्य र श्रव्य सामग्रीहरूका प्रवाहहरू हुन्। खालि म भित्रको अमर तत्त्व यी सामग्रीहरूद्वारा नवीन नवीन झल्का र सन्देश पाउँदै आफ्नो सेवाको मार्गमा चलिरहन्छु। प्रस्तुत निबन्ध के नेपाल सानो छ नेपाली साहित्यका तारा महाकवि लक्ष्मी प्रसाद देवकोटा, निबन्धकार महाकवि लक्ष्मी प्रसाद देवकोटाद्वारा लिखित एक निबन्ध हो, जसमा नेपालको आफ्नो देशप्रतिको खादिलो देशप्रेमलाई अभिव्यक्त गरिएको छ। जसरी एक व्यक्ति आफूमा र आफूसँग भएका कुराहरूमा, सीमित साधनहरूमा खुसी व्यक्त गर्न सक्छ, त्यसै गरी एक देश र एक देशवासीहरू आफ्नो देशले जे जति दियो त्यसमा खुसी हुन सक्छन् र आफ्नो देशलाई अगाध प्रेम गर्न सक्छन् भन्ने कुरा के नेपाल सानो छ भन्ने निबन्धमा प्रस्तुत गरिएको छ। अहिलेको वर्तमान समयमा पनि उत्ति नै सान्दर्भिक हुने यो निबन्ध दशकौँ अगाडि लेखिएको थियो र अहिले पनि यो उत्तिकै सान्दर्भिक छ। देशप्रेमलाई प्रगाढ रूपले देखाउने यो निबन्ध मैले आज वाचन गर्ने प्रयास गरेको छु। धेरै त्रुटिहरू पनि भएका होलान्, त्यसको लागि म क्षमा याचना गर्न चाहन्छु। नेपाली साहित्यमा आफ्नो उच्च नाम राखेर स्वर्गारोहण हुनुभएका नेपाली साहित्यकार महाकवि लक्ष्मी प्रसाद देवकोटाप्रति सम्झना भन्दै आजको यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु।